हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको इन्फर्मेसन चाहिँ नि पासपोर्ट रिन्यू गर्ने रोमानियामा 2025मा गाइस। सो धेरै जस्तोको एक्सपायर भइरहेछ रोमानियामा आएर पनि हैन, अब धेरै साल बसेर पनि हैन, सबैले वेट गरिराख्नु भएको हुनुहुन्छ हैन गाइस। अब मैले पनि यहीँ रोमानियादेखि नै पासपोर्ट रिन्यू गरेको। सो गाइस, 2025मा जर्मन एम्बेसीबाट आउँदै हुनुहुन्छ पासपोर्ट रिन्यू गर्नको लागि मार्चको तेस्रो हप्तामा भनेर सुनेको छु। कन्फर्मेसन डेट भन्नुभएको छैन हैन, तर तेस्रो हप्तामा। सो यो चाहिँ नि इन्फर्मेसन मैले छिटै हाल्न गइरहेको छु। अहिलेको लागि हजुरको पासपोर्ट चाहिँ नि एक्सपायर हुन लागेको छ भनेपछि 31 मार्च 2026 भनेपछि 2026 सम्मको छ हजुरको पासपोर्टको डेट भनेपछि हजुरले रिन्यू गर्न सक्नुहुनुहुन्छ गाइस। सो रिन्यू गर्नको लागि हजुरलाई के के चाहिन्छ गाइस? हजुरलाई चाहिने अहिलेलाई हजुरको नाम, पासपोर्ट नम्बर अनि एक्सपायर कहिले हुने अनि फोन नम्बर, रोमानियाको फोन नम्बर अनि त्यसपछि हजुर कुन सिटीमा बस्नु हुनुहुन्छ हैन रोमानियाको, सो त्यो, अनि त्यसपछि हजुरले रिन्यू गर्ने हो कि हजुरको पासपोर्ट हरायो कि भनेर त्यहाँ लेख्नु पर्यो। अब हराएको भनेपछि लस्ट भन्ने, अब रिन्यू गर्न छ भनेपछि रिन्यू पुलिस स्टेसनमा गएर हजुरले चाहिने एउटा फर्म बनाउनु पर्छ त्यो हराएको भनेर। अनि त्यसपछि गाइस हजुरलाई मैले एउटा फोन नम्बर हालेको हुन्छु। सो एउटा होइन दुईवटा फोन नम्बर हालेको हुन्छु जुन मैले पाएको छु वाट्सएपमा त्यो होइन गाइस। सो हजुरले चाहिँ नि नगरिराख्नुहोस्, डिस्टर्ब हुन्छ, धेरै जस्तोले फोन गर्न सक्नुहुन्छ होइन, त्यो पनि एकपटक गर्नुहोस् होइन, बार बार मेसेज नगर्नुहोस्, कल नगर्नुहोस्। सो यो भनेको एउटा हेल्प पोस्ट हो। अनि त्यसपछि त्यो वाट्सएपमा चाहिँ नि हजुरले पठाउन सक्नुहुन्छ होइन, मैले भनेको जुन जुन होइन त्यो नाम, पासपोर्ट नम्बर अनि एक्सपायरी डेट, कुन ठाउँमा बस्नुहुन्छ अनि त्यो लस्ट हो कि रिन्यू गर्ने भनेर हजुरले त्यति मात्र पठाए हुन्छ, अरू केही गर्नु पर्दैन। त्यही हो गाइस, मैले हजुरलाई फोन नम्बर हालिदिएको हुन्छु, हजुरले त्यो नामहरू लेखेर हजुरले त्यहाँ पठाउने होइन। त्यसपछि हजुर कुर्नु पर्यो। अनि अर्को महिना जसो कि जर्मन एम्बेसीबाट त्यो टोली अर्को महिनाको मार्चको तेस्रो हप्तामा आउने भनेर छ होइन। सो त्यो कन्फर्मेसन भयो भनेपछि होइन मैले अझ एकपटक खबर गरौँला होइन। अहिलेलाई सानो इन्फर्मेसन दिउँ होइन, अब हजुरको एक्सपायर नभए नि हजुरको साथीहरूको हुनसक्छ। सो हजुरको साथीहरूलाई एउटा इन्फर्मेसन हुन्छ गाइस। सो किन भन्दा अब जसो कि मार्चमा जर्मन एम्बेसीबाट आएपछि फेरि अर्को सालै आउने गाइस, सालको एक दुई तिन पटक आउनुहुन्न होइन। सो एकैपटक आएर सबैको पासपोर्ट रिन्यू गरेर जानुहुन्छ, त्यसले गर्दा अलिक विचार गर्नुहोस्। सो यो भनेको धेरै धेरै पासपोर्ट भनेको धेरै महत्त्व हो होइन। सो रिन्यू गर्नुहोस् पासपोर्ट। अनि जर्मन जाँदा पनि होइन अब महँगो पर्छ, नेपाल जाँदा पनि महँगो पर्छ, मात्र पासपोर्ट रिन्यू गर्नको लागि अलिक गाह्रो हुन्छ। सो यहाँ आएको बेलामा सजिलो हुन्छ, ट्याक्क ब्रासो भए होइन, बुखारेस्टमै भएको मान्छेहरूलाई पनि धेरै सजिलो हो। सो पासपोर्ट रिन्यू गर्न एक दुई दिन टाइम मिलाएर ट्याकटुक गर्न सक्नुहुन्छ। अनि त्यसपछि पासपोर्ट चाहिँ नि हजुरकै हातमा हुन्छ। त्यही हो, स्मल इन्फर्मेसन दिन थियो जुन मैले सुनेको हो। अनि त्यसपछि त्यो मैले फोन नम्बर दिएको हुन्छु, त्यसमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर होइन हजुरलाई पनि एउटा नेपाली कम्युनिटी रोमानियामा एड हुन मन छ भनेपछि एड हुनुहोस् होइन, हजुरलाई इन्फर्मेसन आइरहेको हुन्छ। So thank you so much guys, thank you so much for watching. अनि सब्सक्राइब गर्ने अनि हराएको पासपोर्टलाई के के गर्नुपर्छ भने।